भन्दिनँ। सर्वप्रथम यहाँहरू सबैमा नमन गर्न चाहन्छु। नमन बाछिटा बिन्दु अर्पण। आजको यस पञ्चरत्न बाछिटासङ्ग्रह विमोचन समारोहको अध्यक्षता ग्रहण गरिरहनुभएका अलङ्कार प्रतिष्ठानका अध्यक्ष तथा कार्यक्रमका अध्यक्षज्यू, हाम्रो आमन्त्रणलाई स्वीकार्दै कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिरहनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, राष्ट्रिय बाछिटा प्रतिष्ठानका अध्यक्ष एवं स्रष्टा खगेन्द्र सर, राष्ट्रिय बाछिटा प्रतिष्ठानका पदाधिकारी तथा सदस्यज्यूहरू, आयोजक संस्था अलङ्कार प्रतिष्ठान नेपालका पदाधिकारी तथा सदस्यज्यूहरू, पत्रकार मित्रहरू तथा राष्ट्रिय जीवनका विभिन्न क्षेत्रहरूमा आफ्नो विशिष्ट पहिचान बनाउँदै साहित्यलाई र साहित्यभित्रको नवीनतम काव्यिक उपविधाको रूपमा भर्खरै बामे सर्दै गरेको यो पञ्चरत्न बाछिटा सङ्ग्रहलाई माया गर्दै हाम्रो यो विमोचन समारोहमा उपस्थित भई शोभा बढाइदिनुभएका सम्पूर्ण आमन्त्रित अतिथिगण तथा सहभागी साहित्यानुरागी मनहरूमा म फेरि पनि हार्दिक नमन गर्दै आफ्नो दुई शब्द अगाडि बढाउन चाहन्छु। वास्तवमा बाछिटा के हो भन्ने विषयमा अब साहित्य क्षेत्रमा बाछिटा नौलो विषय रहेन। यसको बारेमा राष्ट्रिय बाछिटा प्रतिष्ठानका दिग्गज व्यक्तित्वहरू हाम्रो मञ्चमा आसीन हुनुहुन्छ, उहाँहरूबाट चर्चा हुने नै छ। हाम्रा विशेष अतिथि, प्रमुख अतिथि, विशेष अतिथि लगायतका महत्त्वपूर्ण वक्ताहरूबाट यसको विषयमा चर्चा परिचर्चा हुने नै छ। म यो विषयमा आज धेरै समय लिन चाहन्न। बाछिटाको विधागत मान्यता भनेर सुरुमा खगेन्द्र बस्यालको सहयोगमा अमर त्यागीज्यूले, साहित्यकार अमर त्यागीज्यूले जो 77 साल जेठ 2 गते प्रवर्तन गर्ने बेलामा 5वटा विधागत मान्यता भनेर प्रवर्तन गरिएको थियो, त्यही 5वटा विधागत मान्यताको जगमा टेकेर नवसर्जक तथा पाठकहरूलाई बुझ्नको निम्ति अझै सहज होस् भन्ने कोणबाट हाम्रो पञ्चरत्न टिमले 10वटा आधारभूत मान्यता भनेर तयार गरेको मान्यता यसै ग्यासको अगाडिको सानो ब्यानरमा पनि उल्लेख गरिएको छ। यहाँहरूलाई यदि कोही बाछिटा उपविधासँग नेपाली साहित्यको कविता विधाभित्रको, काव्य विधाभित्रको उपविधाको बारेमा बुझ्नको निम्ति असहज भएमा यो ब्यानरमा उल्लेखित आधारभूत मान्यताले पनि मद्दत गर्छ भन्ने मलाई लागेको छ। यो त भयो बाछिटा के हो भन्ने विषयसँग सम्बन्धित कुरा। अब म यहाँहरू समक्ष सिधै पञ्चरत्न बाछिटासङ्ग्रह कसरी जन्मियो भन्ने विषयमा यसको सामान्य परिचय र यो सङ्ग्रह प्रकाशनको सामान्य पृष्ठभूमि यहाँहरू समक्ष पेश गर्ने अनुमति चाहन्छु। विशेष गरी तीनजना भुटानी बन्धुहरू जसका पिता पुर्खाहरू काममामको खोजीमा नेपालका शासकहरूले आफ्नो देशमा आफ्ना मान्छेहरूलाई जोगाएर राख्न नसकिसकेपछि उनीहरू काममामको खोजीमा भौतारिँदै भौतारिँदै दुई चार पुस्ता अगाडि भुटान पुगे। जब उनीहरू देश छोडेर भुटान पुगे, नेपालको नागरिकता स्वाभाविक रूपमा गुमाउन पुगे। अनि भुटानका शासकहरूले पनि त्यहाँको प्रजातान्त्रिक आन्दोलनमाथि दमन गर्ने क्रममा उनीहरूलाई भुटानी भनेर मान्यता दिएन, नागरिकता दिएन, शरणार्थी बन्दै उनीहरू नेपाल आए। नेपाल आइसकेपछि लामो समयसम्मको शरणार्थी जीवन बिताई, नेपालमा बिताई अमेरिका कसैका निम्ति, धेरै मान्छेहरूका निम्ति रहर होला, तर उहाँहरूका निम्ति बाध्यता बन्यो। उहाँहरूले चाहेर नचाहेर उहाँ अमेरिका पुग्न चाहनुभयो, पुग्न बाध्य हुनुभयो। त्यहाँ पुग्दाखेरि पनि दुई चार पुस्ता अगाडिदेखिको उहाँहरूको रगत रगतमा भिजेको, नसा नसामा बगिरहेको नेपाली भाषा र साहित्यप्रतिको ममताले उहाँहरूलाई छाडेनछ। नछाडिसकेपछि बाछिटा चौतारी नाम गरेको फेसबुक ग्रुपमा हामी जोडिएका थियौँ। त्यही ग्रुपमा जोडिने क्रममा ती तीनजना भुटानी शरणार्थी हुँदै अमेरिका पुगेका बन्धुहरू केशव बैरागी माइलो, नारद आचार्य सुदामा र मधु घिमिरे, उहाँहरूले हाम्रो बाछिटा राष्ट्रिय प्रतिष्ठानका अध्यक्ष खगेन्द्र बस्याल सरसँग प्रस्ताव राख्नुभएछ कि हामी एउटा बाछिटा सङ्ग्रह प्रकाशन गरौँ। अगाडि नै त्रिरत्न बाछिटासङ्ग्रह उहाँहरूले प्रकाशन गरिसक्नु भएको थियो। हाम्रो राष्ट्रिय बाछिटा प्रतिष्ठानका महासचिव विष्णु भट्टराई सरले भर्खरै भनिसक्नुभयो, केशव बैरागी माइलो सहितको त्रिरत्न बाछिटासङ्ग्रह योभन्दा एक महिना अगाडि नै विमोचन भइसकेको छ। उहाँहरूकै समेत सहभागितामा त्यो प्रकाशन भइसकेको थियो। त्यसपछि उहाँहरूले अब पाँचजना सर्जक बनेर पञ्चरत्न बाछिटासङ्ग्रह प्रकाशन गरौँ भनेर खगेन्द्र सरसँग उहाँहरूले प्रस्तावित गर्नुभएछ। खगेन्द्र सरले एक दिन मसँग चिनजान छैन, भेटघाट छैन, खगेन्द्र सरसँगको मेरो प्रत्यक्ष सशरीर भेटघाट आज यो पहिलो भेटघाट। यही हलमा हामी भर्खरै भेटघाट हुँदैछौँ, तर अनुभूति निकै दशकौँ पहिलादेखिको चिनजान भेटघाट बराबरको अनुभूति भइराखेको छ। उहाँहरू भुटानी साथीहरूसँग पनि न त खगेन्द्र सरको भेटघाट छ, न त मेरो भेटघाट छ। यही सामाजिक सञ्जालले हामीलाई नजिक ल्याइदियो। त्यो मानेमा सामाजिक सञ्जाललाई पनि धन्यवाद दिनुपर्छ। अनि खगेन्द्र सरले मसँग एक दिन कुरा राख्नुभयो, भरत सर, उहाँहरूले यो प्रस्ताव राख्नुभएको छ, तपाईँ र म अब के कारणले उहाँहरूले हामीलाई रोज्नुभयो म जान्दिनँ। भरत सर र खगेन्द्र सर सहित भएर पाँचजना मिलेर हामी तिनजना हुन्छौँ, एउटा पञ्चरत्न बाछिटासङ्ग्रह प्रकाशन गरौँ भनेर उहाँहरूले प्रस्ताव राख्नुभएको छ, के गर्ने होला भनेर उहाँले भन्नुभयो। खगेन्द्र सर र म हामीले सल्लाह गऱ्यौँ, हो देश, नागरिकता, माटो, पहिचान सबै चिज गुमाउनु पर्दाको पीडाको बिचबाट गुज्रिएर आज अमेरिकी भए पनि नेपाली भाषा र साहित्यप्रतिको उहाँहरूको ममताको कुरा सुन्दा म तुरुन्तै प्रभावित भएँ र तुरुन्तै हामीले निर्णय गरिहाल्यौँ र तुरुन्तै पञ्चरत्न बाछिटा सरोवर नाम गरेको एउटा मेसेन्जर ग्रुप बनायौँ। त्यही दिन बेलुका हामीले सल्लाह गरिहाल्यौँ। उहाँहरूले नै प्रस्तावित गर्नुभयो, प्रस्ताव राख्नुभयो। हामीले भनेका थियौँ सरस्वती पूजा अथवा अर्को कुनै दिन विमोचन हुने गरी गर्नु, अलि समय लिउँ न। उहाँहरू त फेरि अमेरिकन नि त, होइन? उहाँहरू अमेरिकन हो नि वास्तवमा नागरिकका हिसाबले। उहाँहरूलाई यो आज यो नववर्ष, यो न्यु इयरको दिन नै विमोचन गराउन पाए त्यसको थप महत्त्व हुनेछ भन्ने उहाँहरूले आशय राखिसकेपछि ल ठिक छ भनेर हामीले जे जस्तो रूपमा भए पनि यसलाई अगाडि बढाउने कोसिस गऱ्यौँ। कामहरू बाँडफाँड गऱ्यौँ, सबै कामहरू द्रुत गतिमा अगाडि बढे। बढ्दै जाँदा लगभग हामीले कुराकानी गरेको एक महिनाकै बिचमा यो पञ्चरत्न बाछिटासङ्ग्रह यहाँहरूको बिचमा करिब एक डेढ महिनाको बिचमा यहाँहरूको बिचमा हामीले पस्कन सफल भएका छौँ। यो पञ्चरत्न बाछिटासङ्ग्रह पस्कने क्रममा हामीलाई थुप्रै व्यक्तित्वहरूले गुण लगाउनु भएको छ। म यस अवसरमा उहाँहरूलाई नसम्झिरहन सक्दिनँ। विशेष गरी बाछिटा विधाका प्रवर्तक आदरणीय अमर त्यागीज्यू, जो अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले सुरुदेखि नै स्तरीय बाछिटा लेखनका निम्ति हामीलाई निरन्तर एउटा हौसला दिनुभयो र हामीले पञ्चरत्न बाछिटासङ्ग्रह प्रकाशन गर्ने भनिसकेपछि यसको भावभूमि भूमिका लेखिदिनु पर्यो सर भनेर हामीले सामूहिक रूपमा अनुरोध गऱ्यौँ र पुस्तक यहाँहरूको हातमा छ अहिले। त्यसको भावभूमि लेखेर उहाँले जो हामीलाई मद्दत गर्नुभयो उहाँ धन्यवादका पात्र हुनुहुन्छ। त्यसै गरी यसको कभर पेज डिजाइनर, जुन कभर पेज अब यो राम्रो भयो नराम्रो भयो यसको समीक्षा गर्ने सुझाव दिने जिम्मा यहाँहरूलाई, तर हामीलाई अत्यन्तै राम्रो लाग्यो। दशौं पटकसम्मको डिजाइन रिडिजाइनको बिचबाट गुज्रिएर अन्तिममा यो खालको चाहिँ नि कभर पेज डिजाइन गरिदिनु भयो। कभर पेज डिजाइनर आदरणीय राजकुमार निरौला सर हामीले आमन्त्रण गरेका थियौँ, उहाँसँग पनि प्रत्यक्ष चिनजान छैन, हामीले नेटबाटै आमन्त्रण गरेका थियौँ। कृपया यहाँ उपस्थित हुनु, उहाँले आउने वचन पनि दिनुभएको थियो, आउनुभएको छ भने कृपया उठेर मञ्चमा आसन ग्रहण गरिदिनु हुन पनि म अनुरोध गर्छु। यदि आउनुभएको छैन भने पनि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, राजकुमार निरौला सर। त्यसै गरी राष्ट्रिय बाछिटा प्रतिष्ठानका समग्र पदाधिकारी तथा सदस्य सबै साथीहरूबाट जुन हौसला र प्रेरणा प्राप्त भयो त्यसले पनि हामीलाई पञ्चरत्नलाई यो रूपमा लिएर आउनको निम्ति मद्दत गरेकै छ। सबै राष्ट्रिय बाछिटा प्रतिष्ठानका पदाधिकारी सदस्यहरू धन्यवादका पात्र हुनुहुन्छ। त्यस मध्येमा पनि पात्र मध्येमा पनि विशेष पात्रको रूपमा म यो पञ्चरत्न बाछिटासङ्ग्रह हामीले 5 जनाले लेख्यौँ, मोबाइलमा टाइप गऱ्यौँ, कसैले कसैले के गर्यौँ र त्यसलाई पठाउने काम गऱ्यौँ, एकै ठाउँमा पठाउने काम गऱ्यौँ। हामी काठमाडौँमा कोही थिएनौँ। यो काठमाडौँ खाल्डोभित्र रहेर प्रेससँग समन्वय गर्ने, त्यसको निम्ति चाहिँ नि त्यसका महत्त्वपूर्ण कुराहरू अब मतलब व्यवस्थापनसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरूको लगभग टोटल जिम्मेवारी वहन गर्नुहुने राष्ट्रिय बाछिटा प्रतिष्ठानका कोषाध्यक्ष अम्बिका धिताल म्याडम जो यहाँ हुनुहुन्छ, उहाँलाई उठेर यहाँहरू समक्ष आफ्नो तयारी दिनको निम्ति अनुरोध गर्दछु। यो बाछिटा, म त भन्छु यो बाछिटा पञ्चरत्न बाछिटासङ्ग्रह यदि अम्बिका धिताल म्याडम नभएको भए पनि आउँथ्यो होला, जन्मन्थ्यो, तर यति छिटो हामीले सोचेकै मितिमा चाहिँ जन्मदैन थियो। त्यसैले उहाँ विशेष धन्यवादको पात्र हुनुहुन्छ। त्यसै गरी त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक आदरणीय शेषनाथ पौडेल सर, जसले हाम्रो आग्रहलाई स्वीकार गर्दै हामीले रचना गरेका बाछिटाका जो प्रेसमा हामीले पठाएका थियौँ, प्रेसबाट मुद्रित भइसकेपछि यसको वर्णविन्यास सम्बन्धी शुद्धाशुद्धिको पक्षलाई मिहिन ढङ्गबाट हेरिदिनु पर्यो सर। यसलाई चाहिँ नि यो नेपाली साहित्यको एउटा अमूल्य निधिको रूपमा भोलि स्थापित गर्नको निम्ति हजुरको यो प्रुफ रिडिङले महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भनिसकेपछि त्यही बिचमा फेरि यता नवमाधुरी बाछिटा विशेषाङ्कको अतिथि सम्पादकको हैसियतमा काम गरिराख्नु भएको थियो। आफ्नो कलेजको प्राध्यापनको कुरा अलग्गै थियो, व्यक्तिगत समस्याहरू अलग्गै थिए। ती सारा चिजहरूको बिचबाट पनि आदरणीय शेषनाथ पौडेल सरले हाम्रो आग्रहलाई स्वीकार गर्दै यसको वर्णविन्यास सम्बन्धी पक्षलाई, शुद्धि सम्बन्धी पक्षलाई मिहिन ढङ्गबाट हेरेर फाइनल प्रिन्टको निम्ति जो आदेश दिनुभयो, अन्तिम आदेश दिने कमान्डर भन्छु म, त्यो कमान्डरको रूपमा, अन्तिम आदेश दिने कमान्डरको रूपमा आदरणीय शेषनाथ पौडेल सरलाई पनि म हार्दिक पञ्चरत्न ग्रुपको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यसै गरी आजको यो विमोचन समारोहमा हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै आउनुभएका आदरणीय प्रमुख अतिथि डाक्टर सदानन्द कँडेल सर, जसले मलाई कक्षा 8मा पढाउनु भएको थियो, अङ्ग्रेजी साहित्यका गुरु, मेरो अङ्ग्रेजीको मेन बेस निर्माणकर्ता, आधार निर्माणकर्ता नै उहाँ हुनुहुन्छ। म हाम्रो आग्रहलाई स्वीकार गर्दै जो प्रमुख आतिथ्यता ग्रहण गर्नुभएको छ, म हार्दिक हार्दिक दिलैदेखि आभार प्रकट गर्न चाहन्छु। बाछिटा जस्तो लेखे पनि बाछिटा हुने हो त भन्दा मलाई त्यस्तो लाग्दैन। बाछिटाले मान्छेहरूको मनको वेदनाका कुराहरू बोल्नुपर्छ।
यसले दुःख पीडाका कुराहरू बोल्नुपर्छ। 3 5 3 अक्षर संरचनामा 3 लाइनमा 11 अक्षरमा लेख्दैमा बाछिटा बन्दैन भन्ने जुन चेत हो, त्यो चेत मलाई 8 कक्षामा सरले पढाउनु हुँदाखेरि दिनुभएको चेतमा आधारित भएर म आज पनि अगाडि बढिराखेको छु। उहाँले 8 कक्षामा पढाउँदाखेरि विभिन्न सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्नुहुन्थ्यो विद्यालयमा। मेरा सहपाठी केशव नेपालजी यहाँ उपस्थित हुनुहुन्छ, हामीलाई थाहा छ है। उहाँले सदानन्द सरले गाउनुभएका त्यति बेला सांस्कृतिक कार्यक्रमहरूमा गाउनुभएका गीतहरू अहिले पनि मलाई झलझली याद आउँछ। हुरुरुरु चरी उड्यो सल्लेरीको वनमा, पीरव्यथालाई बिर्सिएर हाँसौँ यो जीवनमा, हैन? उहाँले गाउनुभएका, उहाँले सिकाउनुभएका तिनै कुराहरूबाट प्रेरित भएर आज पनि हामी अगाडि बढिराखेका छौँ। पीर व्यथालाई बिर्सिएर पनि हामी अगाडि बढिराखेका छौँ। त्यसैले म उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण विशेष अतिथि, अतिथिगण तथा सबैमा हार्दिक आभार व्यक्त गर्दै म आफ्नो मन्तव्यलाई टुङ्ग्याउनुभन्दा अगाडि मलाई आज बिहान मात्रै अमेरिकामा रहने तीनजना सर्जकहरूबाट सर तपाईँले यो शुभकामना सन्देश पढेर सुनाइदिनु होला, हामी सशरीर उपस्थित हुन नसके पनि भनेर मेरो मेसेन्जरमा पठाउनु भएको थियो। त्यो शुभकामना सन्देश म यहाँहरू समक्ष तीनजना जो अमेरिकामा हुनुहुन्छ उहाँहरूले पठाउनु भएको शुभकामना सन्देश पढेर सुनाउन चाहन्छु। शुभकामना सन्देश। यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण उपस्थित साहित्यानुरागी मनहरूमा न्यानो अभिवादन। हामी स्रष्टात्रय समुद्र पारी मातृभाषालाई माया गरिरहने भाषा योद्धा हौँ भन्न मन लागेको छ। हामी तिनैजना भुटानमा जन्मिएका हौँ र बाल्यकालमै क्रूर तानाशाही शासकको ज्यादती सहन नसकेर बाआमासँगै शरणार्थी जस्तो काली लाग्दो जीवन भोग्न बाध्य छौँ। 2 दशक लामो शरणार्थी जीवनयापनपछि तेस्रो देश स्थानान्तरणको प्रक्रियापछि हामी हाल अमेरिकामा छौँ। हामी जहाँ गए पनि आफ्नी आमाले बोलेको मातृभाषासँगै लिएर गयौँ। नेपाल र नेपाली भाषाप्रतिको मोह जहाँ गए पनि हुने नै रहेछ। नेपालमा शरणार्थी भएर बस्दा हातमा लागेको माटोको सुगन्ध अहिलेसम्म उत्तिकै मगमगाउँछ। यस पञ्चरत्न बाछिटा सङ्ग्रहमा हामीले जीवन भोगाई, धर्म, संस्कृति, रहन सहन, देशकाल, परिस्थिति र सिङ्गो प्रकृतिका छिटाहरू समेट्ने प्रयास गरेका छौँ। पञ्चरत्न बाछिटा सङ्ग्रहभित्र बाँकी कुरा पढ्न पाउनुहुनेछ। हामी यस कुराले आशावादी छौँ। यो बाछिटा विधा हाम्रै पुर्खाको माटोमा जन्मिएको हो र यसैमा गर्व गर्छौँ। भोलि इतिहासमा यो विधाले नेपाली जातिको पहिचान गर्न सकोस्। यस कार्यक्रममा उपस्थित सम्पूर्ण अग्रज अनुज बाछिटाकारहरूमा हार्दिक नमन गर्दछौँ। उहाँहरूकै सहायताले यो सङ्ग्रह ल्याउन सफल भएका छौँ। यस विमोचन कार्यक्रमका आयोजक र प्रकाशकलाई विशेष धन्यवाद। यहाँहरूका साथ सहयोग र सद्भाव यसै गरी मिलिरहोस्। धन्यवाद। स्रष्टात्रय केशव बैरागी माइलो, नारदाचार्य सुदामा र मधु गिरी। यसै गरी अर्को शुभकामना सन्देश बाछिटा विधाका आदरणीय प्रवर्तक अमर त्यागीज्यूबाट प्राप्त भएको छ। त्यो पनि उहाँले मलाई पढेर सुनाइदिनको निम्ति अनुरोध गर्नुभएको छ, जुन यस प्रकार छ। हार्दिक बधाई तथा शुभकामना। आदरणीय यस समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा अतिथिज्यूहरू, पञ्चरत्नज्यूहरू, सम्पूर्ण बाछिटाकारज्यूहरू, राष्ट्रिय बाछिटा प्रतिष्ठान नेपालका उपस्थित पदाधिकारीज्यूहरू, अलङ्कार प्रतिष्ठानका पदाधिकारीज्यूहरू र समारोहमा सहभागी सम्पूर्ण सहृदयजनमा म अमर त्यागी विनम्रतापूर्वक अभिवादनका साथ इस्वी सम्वत 2021 को मङ्गलमय शुभकामना प्रकट गर्दछु। साथै पञ्चरत्नका पञ्च बाछिटाकारज्यूहरूलाई कृति प्रकाशनको यस अवसरमा हार्दिक बधाई दिँदै कृतिको प्रसिद्धिको शुभेच्छा समेत व्यक्त गर्दछु। कविता विधाको नवीनतम उपविधाको रूपमा नवप्रवर्तित बाछिटा प्रसिद्धिको शिखर आरोहणमा निरन्तर अग्रसर रहेको तथ्य यहाँहरू सबैलाई सर्वविदितै छ। समुन्नतिको शिखर आरोहणको यस क्रममा त्रिरत्नपछि पञ्चरत्न आएको छ। यसपछि नवरत्न र त्रिवेणी पनि आउनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। पञ्चरत्न सार्वजनिकीकरण यस समारोहमा पाताल प्रवासी हुनाको कारण आफू भौतिक रूपमा सशरीर उपस्थित हुन नसके पनि मेरो मन, मेरो मस्तिष्क, मेरो चेतना, मेरो चिन्तन, मेरो भावना, मेरो सद्भाव मेरो प्रेम र मेरो साथ यहाँहरूसँगै रहेको छ र भविष्यमा पनि रहिरहनेछ। बाछिटा लेखनको यस यात्रामा म यहाँहरूको सहयात्री र यहाँहरू मेरा सहयात्रीको रूपमा यात्रारत छौँ। हामी सबै सहयात्री मिलेर बाछिटा काव्यिक उपविधालाई सैद्धान्तिक र विधागत रूपमा स्थापित गराउनु छ। हामी सबै हातेमालो गरेर अगाडि बढ्यौँ भने अवश्य नै गन्तव्यमा पुग्नेछौँ। म पुनः पञ्चरत्नका बाछिटाकारहरूलाई बधाई र उपस्थित सम्पूर्णमा हार्दिक आभार नमन व्यक्त गर्दछु। धन्यवाद। अमर त्यागी, अमेरिका। यसरी दुईवटा शुभकामना सन्देश मैले पढेर सुनाइसकेपछि म अन्तमा यहाँहरू समक्ष बाछिटाका विषयमा विभिन्न स्रष्टाहरूले विभिन्न किसिमका लेख रचनाहरू सार्वजनिक गर्नुभएको छ। ती लेख रचनाहरू यहाँहरूले अध्ययन गरेर यहाँहरूको बाछिटा विधालाई अझै एउटा प्रसिद्धिको शिखरमा अगाडि बढाउनको निम्ति यहाँहरू सबैको साथ र सहयोग प्राप्त हुनेछ भन्ने म आशा एवं विश्वास गर्दछु। र यसै सन्दर्भमा मैले आफूले व्यक्तिगत रूपमा म यो पनि भन्न चाहन्छु कि मेरा 5वटा लेखहरू, लगभग 7वटा लेख, यो बाछिटा प्रवर्तनपछि 7वटा लेख मैले विभिन्न अनलाइन तथा पुस्तकहरू मार्फत प्रकाशन गरेको छु र त्यसलाई यहाँहरूले गुगल सर्च गरेर ratopati.com मा बाछिटा भनेर टाइप गरेर हेर्नुभयो अथवा भरत सिग्देल भनेर टाइप गरेर हेर्नुभयो भने 5वटा लेखहरू त्यही ratopati.com मा प्रकाशित भएका छन् भने अन्य स्रष्टाहरूका पनि लेखहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। र हालै मात्र, जो आजै मात्र हामीले विमोचन गरेको नवमाधुरी साहित्यिक त्रैमासिक बाछिटा विशेषाङ्क छ, त्यसमा पनि महत्त्वपूर्ण खुराकहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। र यहाँहरूले जसरी आजको कार्यक्रममा उपस्थित भएर एउटा हामीलाई साथ र सहयोग, उत्साह र हौसला प्रदान गर्नुभएको छ, आगामी दिनहरूमा विशेष गरी पञ्चरत्न बाछिटा सङ्ग्रहमा मान्छे हो मान्छेले लेख्ने क्रममा अवश्य रूपमा अवश्य पनि थुप्रै कमी कमजोरीहरू भएका छन्। यी कमी कमजोरीहरूलाई सुधार्दै अझै फेरि बाछिटाका 5 आधारभूत मान्यता, 10 आधारभूत मान्यता भन्दै गर्दा यो कुनै ब्रह्मवाक्य होइन। कुनै पनि कुरा ब्रह्मवाक्यको रूपमा जडसूत्रको रूपमा रहन सक्दैन। यो निरन्तर परिष्कारको क्रममा कुनै पनि विधा अगाडि बढ्छ। यहाँहरूको एउटा सल्लाह सुझावका आधारमा यो यसमा रहेका कमी कमजोरीहरूलाई अगाडि बढाउँदै यो बाछिटाको विधालाई, यसका विधागत मान्यतालाई पनि अगाडि बढाउन सकिनेछ, सुधार्न सकिनेछ र पञ्चरत्नमा भएका कमी कमजोरीहरूलाई सुधार्दै अझ अगाडि बढाउनको निम्ति यहाँहरूबाट आगामी दिनमा, आजै र आगामी दिनमा पनि विभिन्न माध्यमबाट प्राप्त हुने एउटा सुझावबाट हामीलाई अभिप्रेरित गर्नेछ भन्ने आशा एवं विश्वासका साथ अङ्ग्रेजी पात्रो अनुसारको आज जुन नयाँ वर्ष 2021 छ, यसको अवसरमा यहाँहरू सबैमा हार्दिक शुभकामना भन्न चाहन्छु। सुरभि शुभकामना पल्लवी, सुरभि शुभकामना पल्लवी। हस्, धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद पञ्चरत्न मध्येका एक रत्न भरत सिग्देलज्यूलाई। यस कार्यक्रमको समापनसँगै यहाँहरूले आज विमोचन भएको पञ्चरत्न बाछिटासङ्ग्रह स्रष्टाहरूबाट निःशुल्क उपलब्ध गराउने जानकारी दिनुभएको छ। यहाँहरू त्यो पञ्चरत्न बाछिटासङ्ग्रह लिएर मात्रै घर जानुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यस्तै गरी पञ्चरत्न मध्येका एक रत्न पञ्चरत्न बाछिटा सङ्ग्रहका स्रष्टा राष्ट्रिय बाछिटा प्रतिष्ठानका अध्यक्ष खगेन्द्र प्रसाद बस्यालज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसभन्दा अगाडि आजका विशेष अतिथि राष्ट्रिय बाछिटा प्रतिष्ठानका सल्लाहकार, नेपाल हाइकु सङ्घका अध्यक्ष